मोटाउँदै सरकारसम्म पुग्नुपर्छ कमिसनको धारो।
हजुर।
अनि त्यसको विरोध गर्यो भनेर जो बिचौलिया र यथास्थितिवाद जो भ्रष्टाचारीका नायिकाहरू गाली गर्न पछि पर्दैनन्। साँच्चै नै हामी नागरिकलाई न्याय दिन खोजिरहेका छौँ, नागरिकलाई न्याय मागिरहेका छौँ, नागरिकलाई चाहिँ न्याय दिनुपर्छ भनेर चाहिँ आवाज उठाइरहेका छौँ। हाम्रो केही स्वार्थ छैन। हाम्रो स्वार्थ छ भने एउटै छ, एउटा सरकार 5 वर्ष टिक्यो भने कम्तीमा पनि त्यसले विधिको शासन, कानुनी राजको लागि चाहिँ पाइला चाल्न सक्छ। अहिले हिजो अस्तितिर लाइनै कानुन संशोधन भएका विषयहरू आइरहेछन् नि, प्रस्ताव दर्ताका लागि गएको आइरहेका छन् नि, सबै मन्त्रालयको कानुन कार्यान्वयनको लागि बल्ल अगाडि बढ्यो। हिजो आफू सरकारमा हुँदाखेरि केन्द्रीय सरकारले सबै काम गर्यो, तर अहिले के भनिन्छ, तिमीहरूको अधिकार हो कि होइन, तिमीहरूको कार्यक्षेत्र हो कि होइन?
हजुर।
आफ्ना गाउँमा बजेट पठाउन जति पनि पठाउने, अरूको गाउँमा बजेटै पठाउनु नपर्ने। हिजोको दिनमा आज सबैलाई समान राख्दाखेरि गलत भयो।
अब हामी अन्तिम समयमा आइसकेको छु। अब जाँदा जाँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमाथि पनि आरोप लाग्ने गरेका छन्, टिपाटिप्पणी हुने गरेका छन्। जस्तै संसद हलभित्र उहाँनिर चाहिँ अमर्यादित तरिकाले बोल्ने, अशब्द भाषा बोल्ने, बाहिर पनि त्यस्तै अशब्द भाषा बोल्ने, अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पनि यसलाई चाहिँ होइन नियन्त्रणमा लिनुको लागि चाहिँ जताभावी त्यतै नबोल्नु भन्दा पनि उहाँ चाहिँ टेरेका छैन। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
एउटा कुरो चाहिँ यस्तो हो, युवा जोस युवा जाँगर।
हजुर।
हामी हिजो सभ्य भाषामा नैतिक शिक्षा पढ्दै आएको भए आज हामीसँग सुरुमै नैतिक शिक्षा थियो।
हजुर।
प्रस्तुत गर्दाखेरि पनि क्रियाको प्रतिक्रिया दिन्थ्यौँ, नैतिक शिक्षाबाट दिन्थ्यौँ।
हजुर।
हिजो छाडा शिक्षा छ कि, हिजो छाडा शिक्षा छ।
ए।
अब अहिले त्यो शिक्षालाई चाहिँ छ नि कार्यान्वयन गर्दा 20 वर्ष पढेको कुरा छ, अहिले 20 घन्टा पनि पढाएको छैन।
छैन, हो।
अनि त्यो कार्यान्वयन गरेर त्यति सजिलो पुरै परिवर्तन हुन सम्भव छ? छाडा भइसकेको छोरोलाई ट्र्याकमा ल्याउने कुरो यो। त्यो ट्र्याकमा ल्याउनलाई अहिले जति मर्यादित बनाउन खोज्दैछन् नि रवि लामिछानेले, यो निकै ठुलो महत्त्वपूर्ण कुरा हो, तर निकै टाइम लाग्छ।
हजुर। हजुर।
यस कारणले टाइम लाग्छ कि सबै विचार त्यहाँ गएर एकीकृत भएको छ। त्यहाँ काङ्ग्रेसको कार्यकर्ता पनि गएको छ, एमालेको कार्यकर्ता पनि गएको छ, माओवादीबाट पनि कार्यकर्ता गएको छ, राप्रपाबाट पनि कार्यकर्ता गएको छ र म जस्ता धेरै स्वतन्त्र अभियन्ताहरू पनि त्यहाँ पुगेका छन्।
हजुर।
जो स्वतन्त्र पात्रहरू हिजोदेखि स्वतन्त्र के कसैलाई नटेरेर बसेका छन्, ऊ आज पनि टेर्दैन। मलाई यो सरकारसँग डर छ, मलाई प्रतिपक्षसँग डर छ, मलाई विपक्षीहरूसँग डर छ, मलाई कोही नागरिकसँग डर छ।
छैन। छैन। छैन, छैन।
किनकि म जन्मिएर जुन दिन आएको छु, म मर्ने दिन पनि त्यही दिन लिएर आएको छु।
छैन। हजुर।
म जुन दिन जीवित रहन्छु र बोल्न सक्छु त्यो दिनसम्म म गलतको गलत भनेर मर्छु,
सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने।
गलतलाई गलत भनेर मर्छु।
हजुर।
सही त आफैमा सही छँदैछ, यो राम्रो काम हुन्छ।
सही छैन। हजुर।
तर त्यो कुरो म जत्तिकै आफूले आफैलाई त्याग्ने मान्छे त्यहाँ पनि पुग्यो होला नि त।
हजुर।
पक्कै पनि कानुनी मर्यादाभित्र, संसदीय मर्यादाभित्र, दलको सिस्टम, दलको नीति निर्देशन मानेर देश र जनतालाई न्याय दिने कुरामा चाहिँ अब हिजो म पात्र थिएँ, अहिले म पार्टीको चाहिँ सांसद भइसकेँ। त्यस कारणले संसदीय मर्यादाभित्र रहेर बोल्नुपर्छ भनेर समग्र सबै सांसदहरू सच्चिनुपर्छ, आफूले आफैलाई सच्याउन प्रयास गर्नुपर्छ।
हो।
केही पात्र बाहिर र भित्र होइन, सबै सांसदहरूले मर्यादित भएर बोल्ने प्रयास गर्नुपर्छ। तपाईँले उठाउनु भएको कुरालाई लिएर धेरै टिका टिप्पणी हुँदै आएको राजुनाथ पाण्डे हुनुहुन्छ।
अहिलेको हट हट न्युज।
राजुनाथ पाण्डेको संवादमा त्यहाँ मिठो संवाद छ, तपाईँलाई एकदम त्यो पनि म क्लियर गर्छु।
हजुर।
जो भिडियोमा आएको त्यो कसैले हात हल्लाएको, कसैले थर्काएको, कसैले मुख बिहारेको भिडियो हालेको छन् नि, त्यो चाहिँ होइन।
हो हो।
त्यहाँ संवाद हुँदा होइन।
हकिकतमा त्यो होइन।
हकिकतमा के हो भने तपाईँको हाकिमलाई निर्देशन गर्दै गर्नुहोस्, माथि जाहेर त गर्नु पर्यो नि त, गर्दै गर्नुहोस्, म मेरो प्रक्रिया अगाडि बढाउँदै गर्छु भनेर संवादित कुरा छ त्यहाँ।
हजुर हो।
एक म त्यो जाहेर गर्छु अनि चाहिँ भत्काउनुहोस् न त भन्दा तपाईँ जाहेर गर्दै गर्नुहोस्, म मेरो प्रक्रिया अगाडि बढाउँछु, फेरि दोहोरिएको छ, यति हो शब्द।
हो। तर यस्तो बजारमा के हल्ला चलिरहेछ भने सेनाको क्याप्टनलाई चाहिँ थर्काएर चाहिँ उसले चाहिँ भाषा प्रयोग गर्यो भनेर आरोप लागेको छ।
सुन्नु न, तपाईँको पनि आवाज ठुलै छ होइन गणेशजी, म त्योभन्दा ठुलो आवाजको मान्छे।
हजुर हजुर।
म अहिले बोल्नु पऱ्यो भने नि म तपाईँहरूको मिडियामा म बोल्न चाहन्न, मेरो आवाज त ठुलो भयो नि त।
भयो हो।
तर त्यसो होइन नि, तपाईँको मिडियामा म बोल्दिनँ गणेशजी भन्दा नि हुन्थ्यो नि त। मेरो भाषै ठुलो थियो, मैले बोल्दै ठुलै भाषामा होइन।
ए हजुर हो, बोल्दै हो।
त्यसको मतलब त्यो होइन कि मैले बोलेको शब्द चाहिँ ठिक हो, तपाईँले दिएको उत्तर चाहिँ ठिक गलत हो, अथवा तपाईँले बोलेको शब्द चाहिँ ठिक हो, मैले दिएको उत्तर चाहिँ गलत हो भन्ने खालको भाष्य निर्माण गरेर केही स्वार्थ लिनेहरूले लिएका मात्रै हुन्। राजुनाथ पाण्डेलाई आवाज दिएर त्यसलाई चाहिँ नि जस पाउने भयो भनेर विज्ञापन गर्नका लागि यो हरकत गरिएको। जतिखेर तत्कालीन त्यहाँका सांसदले पनि त्यो बाटो लानको लागि त्यसको डकुमेन्टहरू बुझाएका थिए जो रामेश्वर फुयालका पालामा।
हजुर हजुर हजुर।
त्यसपछि बजेट शुद्ध छुट्याएका थिए
हजुर।
सन्तोष चालिसेको पालामा। मेयरले काम गर्न भनेर अगाडि बढाइसकेको कुरो जानकारी गराएकै छन्।
हजुर।
अहिलेका वर्तमान सांसद, प्रदेश सांसद विमल ठकुरीले त राजु पाण्डेलाई यसको धन्यवाद दिनुपर्छ, किनकि मेरो चुनावी एजेन्डै यही थियो भनेर।
हजुर। हजुर।
भनेपछि हिजो काङ्ग्रेस एमाले गर्दा त्यो ठाउँ ठिक थियो, आज राजुनाथ पाण्डेले कार्यान्वयन नै गरे, त्यो चाहिँ गलत थियो होला। प्रक्रियामा त्रुटि भयो भने समीक्षा गर्नुपर्छ, कमी कमजोरी भए सच्याउनुपर्छ। तर भद्रकालीमा सेनाको सबै हात हतियार गोदाम हुने ठाउँमा पुरा भिड लिएर गएर भत्काउँदा र चाहिँ खाद्य संस्थानको जग्गा आर्मीको कम्पाउन्ड भत्काएर चाहिँ सार्दाखेरि नि आर्मीमाथि हस्तक्षेप भयो कि भएन?
हजुर। त्यतिखेर पनि भएको थियो।
त्यो गरे यो गर्नुपर्छ भन्ने होइन मेरो आशय।
हजुर।
त्योभन्दा अति इमर्जेन्सी यो थियो।
ए
यस कारणले कि 300 मिटर उतापट्टि नै बाटो छ, 300 मिटर यतापट्टि पनि बाटो छ।
हजुर।
कोरिडोरको मापदण्डमा पर्छ, भित्रपट्टिबाट गाडी पनि गुडिरहेछ
ए भन्नाले त्यो वाल चाहिँ करिडोरको मापदण्डमा पर्थ्यो।
पर्छ, अनि भित्रबाट गाडी पनि गुडिरहेछ सेनाको, त्यो गाडी गुड्छ नि त अहिले पनि गाडी गुडिरहेको थियो।
ए ए पर्खालभित्रबाट चाहिँ गाडी गुडिरहेछन्।
भनेपछि त्यो पर्खाल भत्काएर सारिदिएको भए यो समस्या होइन नि,
हो, त्यो पर्खाल भत्काएर चाहिँ ठुलो बाटो हुन्थ्यो, चौडाइ हुन्थ्यो।
हुन्थ्यो, सकिहाल्थ्यो।
यतातिर नेपाली सेनाको पनि गाडी दौडिन्थ्यो, यतातिर आम जनताका नागरिकको गाडी पनि दौडिन्थ्यो, आवत जावतमा चाहिँ सहज हुन्थ्यो।
त्यही गाडी आएर त्यहाँ गेट हालिदियो भने त्यहीँबाट दौडिन्थ्यो, हुन्थ्यो।
हो।
भनेपछि मैले अधिकार पाउँदा लुटेरै राख्ने हो, मसँग शक्ति हुँदा मैले जे गरे पनि हुने हो। किनकि नेपाली सेना भनेको देशको रक्षा गर्न बसेको हो, नागरिकको रक्षा गर्न बसेको हो, हाम्रो सम्मानित संस्था हो।
हजुर हजुर।
नेपाली सेनालाई जहिले पनि म हृदयदेखि नै सम्मान गर्छु र सम्मान गर्नुपर्ने संस्था पनि हो। रह्यो सेना र राजुनाथ पाण्डेलाई जोडेर बालेन शाहमा द्वन्द्वात्मक अवस्था सिर्जना गर्नको लागि र हट न्युज बनाउँदाखेरि फाइदा हुन्छ भन्नेहरूले खेलेको खेल मात्रै हो।
हजुर।
यो मिडिया ट्रायल हो। वास्तवमा त्यति नकारात्मक त्यहाँ विवाद पनि छैन र नकारात्मक कुरो भएको पनि छैन। त्यो बेलामा जति पनि संवाद भएको छ, सामान्यतया म जाहेर गर्छु अनि भत्काउनुहोस् भन्ने हो, तपाईँ जाहेर गर्दै गर्नुहोस्, हामी काम अगाडि बढाउँछौँ भन्ने कुरा भएको यति हो भएको।
जस्तै तपाईँले राजुनाथ पाण्डेको चाहिँ कुरा उठाउँदै गर्ने क्रममा एउटा के छ भने नेपाली सेनाको क्याप्टेनज्यूले चाहिँ उहाँसँग चाहिँ पत्र ल्याउनु भएको छ भने आधिकारिक पत्र मलाई बुझाउनुहोस् र काम गर्नुहोस् भनेर उहाँले रिक्वेस्ट गर्दाखेरि उहाँले पत्र सत्र त छ हामीसँग भन्दै जुन हात हल्लाउँदै मुखले बोल्दै जुन कार्य गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ आपतकालीन बैठक चाहिँ प्रधानमन्त्री र सेनापति उहाँ दुई आपसमा चाहिँ बैठक बस्यो। त्यसपछि
एकछिन हो, तपाईँलाई म अझै क्लियर गरेँ।
भन्नुहोस्।
के हो भने तराईको घटना घटेको केही दिन मात्रै भएको, त्यहाँ चाहिँ सेनाले आफ्नो कर्तव्य निर्वाह गरेर सेना फर्किसकेको अवस्था।
त्यो तराईको काण्ड।
एकछिन त्यो विषयमा चाहिँ प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्छ सेनापतिले, यो बुझिरहनुहोस्।
ए तर बजारमा अर्कै हल्ला चलिरहेछ।
सुन्नुहोस् सुन्नुहोस्, बुझिर त्यही त क्लियर हुनुपर्छ, जनतासँग पुग्नु पनि पर्छ।
भन्नुहोस् भन्नुहोस्, भन्नुहोस्, ल भन्नुहोस्।
सेनाले आफ्नो कर्तव्य निर्वाह गरिसकेपछि कार्यकारी प्रमुखलाई जाहेर गर्ने कुरा हो।
हजुर।
जाहेर गर्न जाने क्रममा आफ्नो कर्तव्य निर्वाह गर्दै गर्दा यो पनि जोडिएर कुरा भयो होला, त्यो एउटा पाटो रही। यो विषयलाई लिएर हतार हतार सेनापति चाहिँ प्रधानमन्त्री कहाँ पुग्नुभयो भनेर चाहिँ नि जुन बजारमा हल्ला फिजाइएको छ, यो चाहिँ सत्यता छैन र सत्यता होइन भन्ने कुरामा चाहिँ म जनता सामु पनि यो झुटको खेती गर्न दिनु हुँदैन र हुनु हुँदैन भन्छु।
हजुर।
यस कारणले कि त्यहाँको यो सामान्य कुरा मान्छेले यसरी त्यो टिका टिप्पणी गरेर यसरी बदनियत गर्ने गरी र सेनालाई पनि चलायमान गराउनको लागि खेल्ने खेलहरू चाहिँ बन्द हुनुपर्छ भन्ने मेरो बुझाइ हो। तराईको घटनालाई लिएर जुन 25 जिल्लामा चाहिँ अघोषित संरचनालाई चाहिँ संयन्त्रलाई चाहिँ चलायमान गराउने कुरालाई लिएर त्यसको त जानकारी लिन र सेना सुरक्षा प्रमुख चाहिँ बस्नु पर्दैन।
हजुर, बस्नु पर्ने हो।
त्यसको लागि जानुभएको, त्यसको लागि आउनुभएको र प्रधानमन्त्री र सेनापति त्यसको लागि बस्नुभएको जुन विषयलाई यहाँ ल्याएर जोडियो के भने ल बस, किनकि राजु पाण्डेको विषयमा किन जोडियो भने छिटोभन्दा छिटो बजारमा हल्ला पुग्छ।
राजु पाण्डेको विषयलाई जोडियो।
बालेन शाहकै प्रिय सांसदको विषयलाई लिएर सेना चाहिँ सिंहदरबार पस्नुभयो भनेर हल्ला गरिदिइसकेपछि त के हुन्छ, हो कि क्या हो भनेर चाहिँ नि मिडिया अलि बढी चल्छ, मिडिया ट्रायल हो।
भाइरल हुन्छ।
पक्कै पनि सेनापति तराईको गतिविधिलाई र चाहिँ त्यहाँको सेना फर्किसकेपछि त्यसलाई लिएर सिंहदरबार पस्नुभयो, बजारी विज्ञापन राजुनाथ पाण्डेको गरियो। अब रह्यो जेसुकै भए पनि
हजुर।
त्यो बाटोले सुन्दरी जलसम्म अब ढुक्कले चाहिँ कोरिडोर खुल्ने कुरामा चाहिँ त्यहाँका जनता मात्रै नभएर सुन्दरी जलसम्मका जनता आशावादी छन्। यो वैकल्पिक मार्ग त्यो सुन्दरी जलबाट रसुवा पुग्छ, तपाईँलाई थाहा छ कि छैन? रसुवा
थाहा छ। हजुर, सरसुवा।
अब फेरि त्यो कोरिडोर त बागद्वारा गएर सकिन्छ भनेर बुझ्दै बोलिदिन्छ कि एउटाले, जान्नेसँग त कसैको केही लाग्दैन नि, बढी जान्ने हुन्छ नि त मान्छे।
ए हजुर हजुर।
जो सुन्दरी जलबाट
रसुवागढी जोड्ने सडक निर्माण भयो भने त सर्टकटमा धेरै समयमा त थोरै समय पुग्यो नि त।
रसुवा नै जान्छ हो, यो 4 लाइनको बाटो गइयो भने कहाँ पुग्यो? रसुवा।
रसुवागढी पुग्यो,
सिन्धुपाल्चोक किन जानु पर्यो?
जानु परेन। जनतालाई सजिलो भयो नि त, राहत पायो नि त।
त्यो त बुझेको छैन मान्छेले। के बुझेको छ भने म मेरो घर चाहिँ सहरको व्यवस्थित ठाउँमा बन्नुपर्छ, अरू फर्केर गाउँ जानुपर्छ भन्ने यथास्थितिवाद र अवसरवादहरूले ल्याएको एक झुन्ड हुन्छ नि, त्यो झुन्डहरूसँग विरोध गर्ने कुरा छ, अरूलाई गाली गर्ने कुरो छ, अरूलाई अपमान गर्ने कुरो छ, त्यतिमै सीमित हुन्छ।
हजुर हजुर। हजुर।
पक्कै पनि गणेशजी, अहिले राजुनाथ पाण्डेले उठाउनु भएको मुद्दा र गर्नुभएको कामको चाहिँ जोरपाटी, गोकर्ण, सुन्दरी जल माकालबारीबाट जाँदै गर्दा उत्तर पूर्वको आलापोटसम्म सबै जनताहरू खुसी छन्, खुसी हुन्छन् र त्यो न्यायोचित छ।
हजुर।
त्यस कारणले पनि यो चाहिँ सम्मानजनक छ भन्ने मलाई लाग्छ।
तर त्यहाँ के आरोप लाग्यो भने त्यहाँनिर गोकर्णको जुन वाल भत्किसकेपछि त्यहाँनिर जीवजन्तुहरू जनावरहरूको चाहिँ एकदम तित्थर पित्थर भयो, सडकमै निस्किने अवस्था भयो। एउटा राष्ट्रिय हाम्रो जनावरहरू पनि त्यहाँ छन् भित्र, त्यो गोकर्णको जङ्गलभित्र उहाँहरू चाहिँ अमहसुस भएर चाहिँ सडकमा चाहिँ लथालुङ्ग मात्रामा देखा पर्यो भनेर चाहिँ एउटा आरोप पनि लागेको छ राजुनाथ पाण्डेजीलाई।
हजुर,
यस विषयमा के भन्न चाहनुहुन्छ?
एउटा त के भने कसले ऊ त्यो भत्काएपछि बाघ निक्ल्यो भनेर बाघको फोटो हालेर चाहिँ सामाजिक सञ्जालमा हाल्यो भनेर चाहिँ आइरहेछ।
ए बाघ पनि निस्क्यो भनेर फोटो हाल्न भ्याइसक्यो।
सुन्नु न, भ्याइसक्यो, किनकि अहिले सजिलो छ, एआईले बनाइदिइहाल्छ, बनाइदिएपछि जसरी राखे पनि भइगयो।
हजुर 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 हजुर
सजिलो चाहिँ के छ भने त्यहाँ गएर एकचोटि तपाईँले नजिकबाट अवलोकन गर्नुहोस्।
हजुर।
यति थोरै ठाउँ छ नि भत्केको ठाउँ, थोरै ठाउँ छ कि त्यो बाटो हो आर्मीको, त्यो आर्मीको बाटो हो, त्यहाँबाट गाडी गुड्छ, हिजो पनि गाडी गुड्छ, अहिले यतापट्टि थुनिदियो भने छेकिहाल्ने ठाउँ नजिकै छ कि फेरि।
ए ए हजुर हजुर।
जस्तो तपाईँको यसलाई अहिले टार्गेट बनाउनु भने यहाँबाट यस्तो मोडिने बित्तिकै छेक्ने ठाउँ छ, यस्तो मोडिने बित्तिकै पछि यो छेक्ने बित्तिकै यहाँ त तारबार लगाइसकेको छ भने त सकियो नि त, भित्र प्रवेश रोकिने बित्तिकै त्यो छैन।
ए त्यस्तो आकार रूप छ, रूप। हजुर।
2-5 बन्डेल जस्तै मात्रै ठडियाइदियो भने पनि सकिने अवस्था छ। तर त्यो बजारमा यत्रो टिका टिप्पणी र यत्रो हल्ला गरेर यत्रो चाहिँ बवन्डर तर्क गर्नुभन्दा पनि समस्या समाधान नै पहिलो उपाय हो। र यो जो नागरिकलाई न्याय दिनु अर्को चाहिँ सम्मानजनक काम हो भन्ने मलाई लाग्छ।
जस्तै अब यो यही विषयमा लिएर चाहिँ राजु पाण्डेको विषयमा लिएर चाहिँ प्रधानमन्त्री टेबलसम्म पुग्दाखेरि प्रधानमन्त्रीले के भन्नुभयो भने एउटा संसदको गरिमा पद चाहिँ ख्याल गर है, संसद हुने बित्तिकैमा चाहिँ प्रधानमन्त्रीको नाम जोडेर चाहिँ जताभावी त्यतै कार्य नगर भनेर चाहिँ एउटा आदेश पनि जारी भयो भन्ने यो खबर आएर छ नि यसमा।
यस बजारमा यस्तो सुन्नुहोस् न, बालेन शाह र राजुनाथ पाण्डे भेटिनु भयो भन्ने कुरो बजार आइछ, हो कि होइन पनि हामीलाई के थाहा, नम्बर 1। नम्बर 2, राजुनाथ पाण्डेले मलाई बालेन शाहले त यो यो काम नगर है भनेर भनेको छ भनेर भन्नु भएन। र बालेन शाहले पनि मैले मेरो सांसदलाई बेस गरी झपारेर पठाएँ है मिडिया भनेर पनि भन्नु भएन।
छैन।
सम्भावित कुरो घटनाक्रम के हो भनेर भन्नको लागि बोलाएको पनि हुनसक्छ, मैले यो काम चाहिँ यो गरेँ है हजुर भनेर जाहेर गर्न गएको पनि हुनसक्छ कि नबोलाइकन। उहाँ पनि चेन अफ कमान्डभित्रकै पात्र हुनुहुन्छ नि त। हिजो आफू एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै बसेको कारणले पनि आफूले गरेको काम चाहिँ आफूभन्दा माथिकालाई जाहेर गर्नु पर्थ्यो। त्यस कारणले राजु पाण्डे आफै जानुभयो भन्ने कुरो बुझ्छु
ए, आफै जानुभएको हो प्रधानमन्त्री कार्यालयमा?
म त त्यसरी बुझ्छु। ले बोलाउनु पर्दैन, किनकि मैले यो काम गरेँ है भने।
ए, अनि जुन कुरा बाहिर आएको छ नि, प्रधानमन्त्रीले चाहिँ आफ्नो हैसियत औकातमा रहेर काम गर, संसदलाई सांसदहरूलाई जुन आदेश दिएको, यो कतिको झुटो हो कि कतिको साँचो हो बताइदिनुहोस्।
सुन, बालेन शाहले बोल्नुभएको छैन, बालेन शाहले नबोलिकन सुन उहाँले लेखेर हाल्नु भएको छैन।
बालेन जाँदा आजको दिन त बोल्नै भएको छैन, छैन छैन, स्टार्टर पनि लेख्नु भएको छैन।
त्यसो भए के हो त भन्दा यो भ्रमको खेती हो, कसले पाल्यो?
यो अफवाह हो
जन्माउँछ नि त भ्रमको खेती त।
तपाईँको विचारमा चाहिँ यो अफवाह हो?
किनकि मेरो विचारमा राजुनाथ पाण्डे आफ्नो कर्तव्य पुरा गरिसकेपछि प्रधानमन्त्रीलाई जाहेर गर्न जानुभयो, जानुपर्छ त,
ए, आफै स्वयं जानुभएको। तर यहाँ हल्ला चाहिँ के आयो भने प्रधानमन्त्रीले चाहिँ कार्यालयमा बोलाएर आफ्नो उहाँको चाहिँ हैसियत औकात देखाइदिनु भयो भन्ने समाचार आएर छ।
हप्काइदिनु भयो। बजार त जे भने नि हुन्छ, त बजारका कुरा एकातिर राखौँ, सत्य तथ्य चाहिँ के भने मैले यो काम गरेँ है भनेर आफूले गरेको कामको जाहेरी दिन जानुभयो।
अनि अर्को कुरा के आइरहेछ भने राजु पाण्डेको विषयलाई लिएर प्रधानमन्त्री सचिवालय कार्यालयबाट चाहिँ स्पष्टीकरण माग्यो रे राजु पाण्डेको लाई। स्पष्टीकरण दिने क्रममा चाहिँ अनि त्यसपछि दिएर चाहिँ फर्केपछि एउटा मिडियामा गएर उहाँ चाहिँ भावुक तरिकाले चाहिँ आँखाबाट दर दर आँसु चुहाउँदा पनि कति विरोधीहरूले नचाहनेहरूले चाहिँ गोहीको आँसु झार्यो भनेर आरोप लागेको छ। यसलाई के भन्न चाहनुहुन्छ?
सुन्नुहोस् न, विरोधै गर्ने र गाली नै गर्नेले त गरिरहन्छन्। राजुनाथ पाण्डेले जो मैले काम गरेर, मैले महानगरमा काम गरेको नि, टाउको फुटाएर काम गरेको भनेको पनि देश र जनताका लागि हो।
हो हो
त्यो बेलामा राजुनाथ पाण्डे र बालेन शाहले त्यो सक्रियता देखाउँदाखेरि जसले ढुङ्गामुढा गर्यो र जसले चाहिँ मार्ने धम्की शुद्ध दिएर चाहिँ छाडा बोल्दै गाली गर्यो नि, त्यसलाई त हिजोको सरकारले प्रोत्साहनसहित अधिकार सम्पन्न बनाएर छोडिदियो र कारवाही गरेन।
हो हो हजुर।
अहिले जुन कारवाहीको दायरामा ल्याउनको लागि र कारवाहीको प्रक्रिया अगाडि बढाउनको लागि कसले गर्यो त भन्दा त्यस्ता कामहरूलाई सिद्ध्याउनको लागि र निरुत्साहित गर्नको लागि त बालेन शाहकै टिम लाग्यो, बालेन शाहकै नेतृत्व लाग्यो हो।
हजुर हो।
पक्कै पनि जो हिजोका यथास्थितिवाद र जुन पुरातन सोचहरूलाई चाहिँ चिर्नुपर्छ, नागरिकलाई न्याय दिने सवालमा हामी प्लेन चढेर उड्यौँ भने पशुपति नाङ्गिन्छ भनेर हिँड्ने मान्छेलाई के उत्तर दिनुहुन्छ तपाईँ?
प्लेन चढ्दाखेरि पशुपति नाङ्गिन्छ भन्ने सोच विचारका मानिसहरू पनि छन्।
भनेर हिँड्ने भन्यो भने के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने, अब बताइदिनुहोस्।
हो, त्यसलाई त्योभन्दा मूर्ख त अर्को भेटिँदैन होला। भगवान् त उहाँले सँगै लिएर जानुभयो होला भन्ने बुझ्छु म, किनकि भगवान् यहाँभित्र हुनुहुन्छ।
हजुर, मनभित्र
नारायण हरि यहाँ जबसम्म हुनुहुन्न तबसम्म तपाईँ के हुनुहुन्छ? नरहरि हुनुहुन्छ।
नरहरि।
हरि नै नभएपछि त नरहरि भयो नि त।
तर नरहरि व्यक्तिको नाम पनि छ नि।
त्यो त राखिदिएको हो,
भन्नाले त्यो नरहरि व्यक्तिमा चाहिँ भगवानै छैन भन्नेको।
छन्, उहाँ पनि छन्।
कर भगवानभित्र हुनुहुन्छ हरि।
हजुर हजुर
जो ब्रह्मले जे अराउनुहुन्छ हामी त्यही कर्म गर्छौँ।
हजुर
भनेपछि उहाँ प्लेन चढ्नुहुन्न किन भन्नुभयो भन्दा पशुपति नागिन्छ भनेर।
हजुर हजुर
चन्द्रमामा जानेले चन्द्रमा पाल पारेर बस्ने भइसक्यो, बस्ती बनाएर, हो हो कि होइन?
हो हो हजुर हजुर हो, सही कुरा।
भनेपछि हामी त्यसले कति असर गर्छ, कति छेकिन्छ, कति बारिन्छ भनेर चाहिँ तर्क गर्नुभन्दा पनि नेपाल ट्रस्टमा आएको सम्पत्ति दलका नेता कार्यकर्तालाई भाडामा पचासौँ वर्षका लागि बेच्दै गर्दा भाडा लगाएको के भन्नु के, भाडा लगाएको के भन्नु के, यतिमा दिएपछि त बेचे होइन हो।
हजुर। हजुर। बेचेकै हो नि। हजुर, दुरुपयोग गर्यो, सरकारी जग्गा दुरुपयोग गर्यो।
गर्दाखेरि चाहिँ ठिक भयो, हो त्यो चाहिँ ठिक भयो। जनताको सम्पत्ति जनताले हिँड्न पाउनुपर्छ भन्दा चाहिँ राजुनाथ पाण्डेको चाहिँ गोहीको आँसु भयो। नेपाल ट्रस्टको सम्पत्ति छुन पाइन्छ?
पाइँदैन।
पाइँदैन भने किन बेचेको त? भाडा लगाउनु भनेको नि 100 वर्षलाई हुन्छ?
हुँदैन, त्यो सबै बिचौलियाको चलखेल हो क्या यो।
त्यो बेचेको होइन।
हजुर।
100 वर्षपछिसम्म तपाईँ रहनुहुन्छ?
कहाँ जीवित हुन्छ मान्छे?
तपाईँको छोरोले त्यो सम्पत्ति भोगचलन गर्न पायो?
पाउँदैन।
त्यो त तपाईँको पनि थियो नि अधिकार त,
हजुर।
मेरो मात्र होइन कि म मेरो भएर बोलिरहेको जस्तो लाग्ला तपाईँलाई, तपाईँको पनि छ, तपाईँको छोरोको पनि छ।
होइन होइन।
तर हामीले के गर्यौँ, नेपाल ट्रस्टको नामबाट बिचौलियाको खल्ती भर्दै बेच्यौँ, त्यो चाहिँ ठिक थियो। नेपाल ट्रस्टको सम्पत्ति एक टुक्रा बाटोको लागि देऊ भनेर राजुनाथ पाण्डेले कर्तव्य निर्वाह गरे, त्यो चाहिँ गलत थियो। त्यसलाई त्यसरी विज्ञापन गर्ने। अहिले रासपालाई जसरी पनि गाली गर्नुपर्छ, रासपाले जे गरे पनि गाली खानुपर्छ र यो सरकारलाई जसरी पनि घेराबन्दी गर्नुपर्छ भन्नेहरूको खेल मात्र हो, नत्र केही भएको छैन, केही गरेको छैन। जनताको न्यायको लागि यो सरकार लाग्नुपर्छ, कर्तव्य निर्वाह गर्नु।
जस्तै मिडियामा आएर चाहिँ रुनुको कारण चाहिँ के हो राजु पाण्डे?
रोएकै होइन,
होइन, उहाँ धरधर रुनुभएको छ, आँखाबाट धरधर आँसु चुहाउनु भएको छ।
यस्तो धरधरी त तपाईँ साइडमा भिडियो बनाउँदै हुनुहुन्थ्यो,
होइन, त्यहाँ अहिले भिडियो छरपस्त भइरहेछ।
त्यस्ता भिडियो त तपाईँ रुँदै गरेको बनाइदिउँ म, होइन?
होइन, बोल्दा बोल्दै ओरिजिनल हो क्या, तपाईँ विश्वास गर्नु न,
हो भने सुन्नुहोस् न, होइन म विश्वास गर्दिनँ, यस्तो भावुक भएको हो ओरिजिनल।
आँखाबाट आँसु पनि चुहेकै हो।
जुन सुन्नुहोस् न, के हुन्छ भने धेरै मन दुख्यो भने के, धेरै मन दुख्यो भने बोल्दा बोल्दै आँसु आउँछ, त्यो आँसु पुस्नु नौलो कुरा होइन।
भन्नुहोस्। अनि जनताले के भनिरहेछ भने त्यतिखेर चाहिँ मेयरको प्रहरी हुँदाखेरि चाहिँ त्यो साइकलमा बेच्ने, ठेला गाडी बेच्ने, मकै पोल्नेलाई चाहिँ अपराध गर्दाखेरि उनीहरूको चाहिँ भनौँ न बेचेर खाने चाहिँ खोसेर लिँदाखेरि चाहिँ त्यतिखेर चाहिँ आँसु आएन। अहिले चाहिँ के प्रधानमन्त्रीले एउटा दुईवटा कुरा भन्दाखेरि चाहिँ भावुक भएर रुनुपर्ने, यो त मगरमच्छको आँसु हो, यो रोएको होइन भनेर केही व्यक्तिले आरोप लगाएको छ।
ओ सुन्नु न, रोकै होइन, पहिलो कुरा त त्यो सबै कुरा बकवास हो। अर्को दोस्रो कुरा चाहिँ के हो भने हिजो बालेन शाहको नेतृत्वमा राजुनाथ पाण्डेले मकै पोल्न नदिँदाखेरि चाहिँ गोहीका आँसु झार्दै कुवा कुवा मिडियाबाजी गर्दै रुनेहरू चाहिँ आज मेयर को छ, आज नगर प्रहरी प्रमुख को छ
सुनिता डङ्गल, सुनिता डङ्गल।
हो, आज किन नदिएको? आज ती सबैलाई दिया भए भइहाल्थ्यो नि त। यो काठमाडौँलाई योभन्दा नि कुरूप बनाइदिए भइहाल्छ नि त। भनेपछि हिजो गरेको राम्रै भएर त त्यसलाई साथ र सहयोग दिया होला होइन, राम्रै भएर त सम्मान गरे होला नि होइन। त्यसलाई निरन्तरता दिनु भनेको के हो? सम्मान गर्नु होइन।
हो।
हिजो राम्रो गरे रहेछ, आज ठिक भएर त दिएको नि त। यदि काठमाडौँको फोहोरलाई व्यवस्थापन बालेनले गर्नुभन्दा अगाडिको भिडियो खोज्नुहोस्, हेर्नुहोस् कस्तो थियो अवस्था र अहिले काठमाडौँको फोहोर अवस्था कस्तो थियो छ अहिले हेर्नुहोस्। र बालेन शाहले जतिखेर सिसडोलमा गएर समस्या समाधान गरेर आए त्यसपछि यो अवस्था कतिचोटि दोहोरियो। त्यस कारणले विरोध गर्नेले गर्दै गर्छन्, कर्तव्य निर्वाह गर्नेले गर्नुपर्छ। साँच्चै नै यस्ता नागरिकलाई न्याय हुने ठाउँमा कसैको आड लिएर कसैले बिचौलिया हाबी गर्दै कमाउने भाँडो बनाइरहेको छ भने त्यसलाई अन्त्य गर्नको लागि पनि राजुनाथ पाण्डे जस्ता अरू सांसद सक्रिय भएर काम गर्नुपर्नेछ, कर्तव्य निर्वाह गर्नुपर्नेछ। म चाहिँ राजुनाथ पाण्डेलाई यो काम गरिदिनु भएकोमा र त्यहाँका जनतालाई न्याय दिनुभएकोमा धन्यवाद चाहिँ दिन चाहन्छु।
तर के आरोप लागिरहेछ भने राजुनाथ पाण्डेलाई जतिखेर चाहिँ मेयरको एउटा चाहिँ शक्तिशाली पदमा हुँदाखेरि, नगर प्रमुख प्रहरीको प्रमुख हुँदाखेरि चाहिँ गरिबमाथि चाहिँ अन्याय अत्याचार दमन शोषण गरेको कारणले गर्दाखेरि आज चाहिँ राजुनाथ पाण्डे चाहिँ त्यही पाप कराएर चाहिँ रुनु परेको अवस्था आयो भनेर यस्तो आरोप लागिरहेछ।
म त स्वीकार्दिनँ भने, मैले अघि नै भनिसकेँ स्वीकार्दिनँ।
स्वीकार्नुहुन्न?
यस कारणले कि सुन्नुहोस् न, त्यो दस्तावेज कसले बनाएको?
किन पाप करायो अरे?
काठमाडौँ सफा बनाउनुपर्छ भनेर त्यो दस्तावेज कसले बनाएको? कानुन राम्रो बनाउनुपर्छ भनेर त्यो कानुन कसले बनाएको? त्यो कानुनी दायराभित्र चल्नुपर्छ महानगरपालिका भनेर त्यो कानुन बनाइदिने सरकारको। 2075 सालमा बालेन कुन पदमा थिए र त्यो 75 सालको कानुनलाई कार्यान्वयन गर्दा राजुनाथ पाण्डे कुन पोस्टमा थिए?
हजुर
79 पछिका कुरा गर्दा त्यसरी गाली गर्ने, कार्यान्वयन गर्ने कानुन त अधिकार हो नि त।
हजुर।
हिजो तपाईँले कानुन बनाएर दिनुभयो, मैले कार्यान्वयन गरेँ, म दोषी। अब बालेन्द्र राजुनाथ पाण्डे चाहिँ गलत हुन्, त्यो भाष्य किन निर्माण गरे थाहा छ? आउँदै गरे स्थानीय निर्वाचनलाई टार्गेट
चुन निर्वाचन। ए
गरेर, किनकि अहिले पनि भ्रमको खेती छरियो भने ती गरिब जनताले भोट चाहिँ हामीलाई दिन्छन् भनेर भ्रमको खेती छर्दै गरे। राम्रोसँग बुझिरहनुहोस्।
ए
मकै पोल्नेलाई त लहेड थियो, त्यसलाई भोट दिनुहुन्छ भन्नको लागि। तर महानगर काठमाडौँमा मात्रै होइन, देशैभरिका नगरपालिकामा अहिले पनि स्थानीय सरकार काङ्ग्रेस, एमाले र माओवादीको छ।
हजुर।
तर देशैभरिका नगर प्रहरी र स्थानीय नागरिक बीच सधैँ विवाद भएको पाइन्छ र मकै पोल्नेदेखि लिएर चप्पल बेच्नेसम्म, बाटामा गाडा लिएर हिँड्नेदेखि लिएर साइकल लिएर हिँड्नेसम्मलाई चाहिँ त्यहाँ लखेट्ने र उठाउने, पैसा लिने चलन सबै नगरपालिकामा छ।
हजुर। ए।
त्यस कारणले दोष बालेनलाई लगाउने, स्वाद आफू लिने काम बन्द गरौँ। त्यो झुटको खेती जनताले बुझिसके, धेरै दिन टिक्दैन।
अब हामी अन्तिम लगभग आइसकेको छ। अब जाँदा जाँदा यो सरकार र अब नागरिक र देशलाई चाहिँ तपाईँ के सल्लाह सुझाव दिनु चाहनुहुन्छ?
सबैभन्दा पहिला त रासपा सरकार, रासपाको नेतृत्वमा बनेको बालेन शाह नेतृत्वको सरकारलाई सबै नेता कार्यकर्तालाई आफआफ्नो ठाउँबाट आफआफ्नो जिम्मेवारी वहन गर्दाखेरि कम्तीमा पनि तपाईँहरूको क्षेत्रमा महिनामा दुईचोटि दुईवटा चोकमा, फरक फरक चोकमा चाहिँ बसेर नागरिकसँग एउटा संवाद कार्यक्रमै राख्नुहोस् कि तपाईँहरूले गरेका कामहरू त्यो जनतासम्म पुगोस्, सरकारलाई र यो रासपालाई।
हजुर। हजुर हजुर। हजुर।
सिङ्गो रासपा टिमले गर्दै गरेका काम राम्रा नराम्रा के छन् सबै ठाउँमा स्थानीय तहसम्म रासपाको प्रतिनिधिको उपस्थिति भएर त्यहाँको गतिविधि बुझ्न जरुर छ, त्यो आफ्नो जिम्मेवारी वहन गरोस्। र यो आम नागरिक साँच्चै नै मिडियामा आएका कुराहरूलाई साँच्चै यथार्थ के हो र कुन हो भन्ने कुरा नबुझिकन भ्रमको खेतीमा हामी नअल्मलियौँ।
हजुर। नागरिक। हजुर
साँच्चै मिडियामा सबै, म नि बोल्न त मिडियामै बोलिरहेको छु, तर मिडियामा बोलिएका सबै कुराको बाहिरपट्टि लेखिएको शब्द र भित्रपट्टि भएको शब्द फरक पाएको कुरा छ।
हजुर। हजुर।
यस्ता कुराहरूलाई चाहिँ हामी भ्रमको खेतीमा नअल्झ्यौँ, भ्रम चिर्ने गरी सत्य तथ्य र यथार्थ बुझ्नुपर्छ। त्यसपछि मात्रै हामी
सबल नेपाली बन्न सक्छौँ।
जनताले पनि साँच्चै नै हामी सचेत नागरिक बन्नुपर्छ है भन्ने कुरा बुझ्नुहुन्छ। सचेत नागरिक बन्नको लागि नागरिकलाई चाहिँ आह्वान गर्छु।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद।
धन्यवाद, नमस्कार।